हेलो गाइस, सेवा यहाँ सबैजनालाई। आज चाहिँ म पनौरा गएको थिएँ होइन। अस्ति इर्मिस निसान भनेको चाहिँ 23 अप्रिलमा चाहिँ चिल्ड्रेन्स डे हो नि त टर्कीको, तर आज मनाएको क्या। अस्ति चाहिँ पानी परेर अनि आज कति बेसी स्ट्रिट फुडहरू के त्यहाँनिर है। अनि म पनि हातमा झन्डा लिएर यताउति घुम्दै होइन, अनि हिँड्दै थिएँ हिँड्दै थिएँ। अनि कस्तो रमाइलो क्या दिनहरू है। घाम पनि कस्तो मजाले लागेको, जाडो पनि थिएन, गर्मी पनि थिएन होइन। अनि वरपर मैले पनि अनि झन्डा बोक्दै हिँड्दै थिएँ हिँड्दै थिएँ है। अनि कस्तो रमाइलो क्या, घरहरू पनि कस्तो अग्लो अग्लो क्या, सफा होइन यता चाहिँ रहेछ। अनि म पनि फ्यात्त गलेर एकछिन बसेँ है। अनि वरपर हेरेँ, सबैजनाले आफ्नो चेयरहरू आफ्नो चाहिँ तन्नाहरू बोकेर लिएर चाहिँ पुरा सबैजना बसिराखेको थियो कि रमाइलो गरिरहेको थियो होइन। अनि त्यस पछाडि मैले पनि यताउति हेरेँ सबैतिर होइन, कति रमाइलो क्या। अनि यहाँ आन्टीहरूले चाहिँ पुरा के के बेच्नु हुँदै थियो होइन। मैले झोलामा तिनवटा सानो सानो झन्डा राखिहालेँ है। यसो हेरेको नेपालको जस्तै गार्डन रहेछ क्या, सानो सानो के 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 टाक टाक टुकटुकहरू होइन। यस्तो हेरेँ कस्तो रमाइलो आयो क्या, नेपालको याद आयो होइन। अनि मस्तिर हेरेँ होइन, सबैजना आफ्नो तरिकाले रमाइराखेको कि, यता हेरो त्यता हेरो सबैजना खुसी हुन्छ नि। मलाई त नि कस्तो यो एकदमै हुन्छ क्या त्यो, अब फुलहरू पनि फुलिराखेको, घाम पनि कस्तो राम्रो, दिन पनि होइन। अनि सबैजना बालबच्चाहरू चाहिँ रमाइराखेको, नाचिराखेको होइन। यस्तो देख्दाखेरि चाहिँ मनै आनन्द हुने कि। अनि मैले एउटा साथीलाई भेटाइहालेँ, ल मेरो फोटो खिचिदिइहाल त भनेर, उसले ल ल भनेर फोटो पनि खिचिदिइहाल्यो होइन। अनि फेरि फ्यात्त बसेँ भुइँमा है, खुट्टा दुखेर क्या हिँड्दा हिँड्दा। अनि फेरि रेस्ट गरेँ 10 मिनट जति होइन। अनि फेरि यता हेरेँ त्यता हेरेँ, अनि सबैजना आफ्नो तालमा रमाइराखेको थियो कि, कोही बियर खाने होइन, कोही चाहिँ के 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 होइन। अनि सबैले सानो सानो इन्स्टल राखेको रहेछ नि, तर कस्तो बेसी बिक्री हुने क्या त्यो इन्स्टलमा चाहिँ। अघि मैले सुरुमा आलु देखाएको थिएँ नि, त्यो सबैभन्दा बेसी बिक्री भएको कि। अनि यता गयौँ त्यता गयौँ होइन, बच्चाहरू खेलिराखेको थियो, कोही चाहिँ उफ्रिराखेको थियो है। अनि कस्तो रमाइलो क्या त्यो हुन्छ नि, सबैजना प्यारेन्ट्सहरूसँग आएको क्या बालबच्चाहरू पनि। यस्तरी नानीहरूलाई टाइम दियो भने त हाम्रो नानीहरूलाई त प्रायः हामी दिँदैन थियौँ हाम्रो पालामा, तर अहिलेको बच्चाहरूलाई त हामीले हाम्रो नेपालमा पनि टाइम दिन्छौँ होइन। त्यही भएर कस्तो खुसी क्या, बच्चाहरू पनि त्यस्तै खुसी, अनि नानीहरूको प्यारेन्ट्स पनि कस्तो खुसी है। अनि म चाहिँ पनि यता हेरेँ त्यता हरेक कुरा क्या बालबच्चाहरूलाई चाहिँ होइन एउटा खुसी पार्नको लागि हरेक कुराहरू थियो क्या त्यहाँनिर होइन। अनि मेरो नेपालमा पनि सायद अहिले त भइसक्यो होला, हाम्रो पालामा चाहिँ त्यसो थिएन नि त। हाम्रो नानीहरूको पालामा त बिचराहरू त्यत्तिकै हुर्केको के। अनि फायर वर्क हेऱ्यौँ होइन, म त्यस्तो हेरेँ कस्तो मनपर्छ क्या, म त्यस्तो हेरेँ। अनि महाभारततिर पुरा हुन्छ नि रामायण सानोमा हेर्दाखेरि त्यस्तै टाइपको क्या, अनि कस्तो मजाले त्यो आगो चाहिँ माथि गएको क्या त हुन्छ नि, आगोको ज्वाला होइन, त्यो लाभा कस्तो के भन्छ त्यसलाई, त्यसरी गएको क्या। अनि कस्तो मलाई त त्यो महाभारत हेरेको जस्तो लाग्यो। त्यो सँगै फेरि एकैछिनमा ड्रोन पनि आएर नि वरिपरि होइन भिडियोहरू खिचिरहेको थियो, फोटोहरू खिचिरहेको थियो ड्रोनले पनि। मैले पनि यता हेरेँ उता हेरेँ होइन, कस्तो आनन्द के हरेक कुराको फेसिलिटी हुने है। अनि कस्तो कस्तो हुन्छ नि हिँड्न नसक्ने बज्यूहरू पनि आइराख्नु भएको थियो क्या, बाजेहरू पनि। अनि कति रमाइलो होइन, सानो सानो बालबच्चादेखि लिएर होइन यङहरूदेखि लिएर सबै कुरा क्या त्यहाँनिर चाहिँ। अनि यस्तो रमाइलो यस्तो रमाइलो भयो। हामी चाहिँ दुवैतिर गएको थियौँ होइन, 8 बजीसम्म बस्यौँ क्या त्यहाँनिर। कस्तो रमाइलो भएको नि त है। हुन त रमाइलो भएर अब खुट्टा दुखेर फेरि है हिँड्दा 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 खुट्टा चाहिँ दुख्छ, फेरि यता गएँ है। अलिअलि अब अलिक राम्रो ठाउँ पनि छ नि त, अनि पर हेरेँ जलासहरू बसिराखेको रहेछ होइन। यहाँ चाहिँ अलिकति रमाइलो छ क्या यतातिर हिँड्दाखेरि चाहिँ। अनि यतातिर एकछिन हेरेँ ओरेँ होइन, अनि एक्लै। अनि फेरि आएँ। आउँदाखेरि चाहिँ यता चाहिँ फेरि बाल बच्चाहरू चाहिँ होइन, नानीहरू चाहिँ नानी बाबुहरू चाहिँ पुरा डान्स गर्दै रहेछ कि। अनि यस्तो हेरेँ होइन, हरेक कुराहरू क्या अब यत्रो बच्चाहरूबाट हरेक कुराहरू उनीहरूलाई फेसिलिटी दिएर सिकायो भने चाहिँ त्यसरी नै सिक्दै जान्छ क्या। अनि उनीहरूलाई चाहिँ एकदमै कन्फिडेन्स लेभल चाहिँ बढी हुन्छ क्या यहाँको बच्चाहरूको चाहिँ। हाम्रो नेपालको जस्तो त हामीले आँखाको झिमी गर्दाखेरि हुन्छ नि पुरा बेलुनहरू पनि उडायो।